अङ्गहरूले जनताको पक्षमा काम गर्छन् भन्ने विश्वास दिलाउनुहोस्, प्रधानमन्त्री प्रचण्डको भनाई। अब श्रमिक रित्तो हात घर फर्किनु पर्दैन, सुरक्षा ब्रेक थ्रु हुने प्रधानमन्त्री प्रचण्डको भनाई। संसदको अवरोध हटाउन राष्ट्रपतिको चासो, ओलीसँग छलफल। सत्ता पक्षको जबरजस्तीले संसद अवरुद्ध पारेर राखेको अध्यक्ष ओलीको भनाई। रासोपा सभापति लामिछानेसँग चिनिया राजदूत छनको भेटवार्ता। भ्रष्टाचार मुद्दामा कसैलाई पनि नछाड्ने सरकारको नीति रहेको मन्त्री शर्माको भनाई। सुन तस्करी लगायत सबै काण्डको विशेष छानबिन गर्नुपर्ने सांसद प्रदीप पौडेलको भनाई। सुन तस्करी प्रकरणमा थप 4 चिनिया नागरिक पक्राउ। विदेश जाने बित्तिकै सबै कुरा पूरा हुन्छ भन्ने मानसिकताबाट मुक्त हुनुपर्छ, युवालाई अर्थमन्त्रीको सुझाव। एमालेका लागि सत्ता चासोको विषय नभएको महासचिव पोखरेलको भनाई। पुनः मतदानको माग गर्दै झलनाथ सहित 16 नेताले दिएको रिट हेर्न नभ्याइनेमा राखियो। राखेपका कर्मचारी आन्दोलित, कालो पट्टी बाँधेर पेन डाउन। धरानमा गोरु काटेर भोज खुवाएको घटनाप्रति राप्रपाको आपत्ति। धार्मिक सद्भाव बिथोल्ने गतिविधि छानबिन गर्न सरकारसँग माग। कर्णालीमा नियमित हवाई उडान गर्न प्रदेश सरकारले पठायो प्राधिकरणलाई पत्र। वैदेशिक रोजगार विभागले गर्यो 2 मेन पावरलाई कारबाही। मनसुन जन्य विपदबाट 2 महिनामा 48 जनाको मृत्यु, 29 जना बेपत्ता। बाढीग्रस्त कागबेनी 3 दिनदेखि अन्धकारमा। डेंगी नियन्त्रणलाई प्राथमिकतामा राख्न मानव अधिकार आयोगको आग्रह। सार्वजनिक गाडीको भाडा झण्डै 5% बढ्यो। चितवनमा बसले शव बोकेको गाडी, मोटरसाइकल र स्कुटरलाई ठक्कर दिँदा 20 जना घाइते। पुष्पा टण्डन मृत्यु प्रकरणमा 4 जना पक्राउ र 1 लाख टन चामल माग्दै नेपालले लेख्यो भारतलाई पत्र। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल साउन महिनाको 32 गते बिहिबार। देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। राज्यका अङ्गहरूले जनताको पक्षमा काम गर्छन् भन्ने विश्वास दिलाउनुहोस्, प्रधानमन्त्री प्रचण्डको भनाई प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार सुशासन, वित्तीय अनुशासन र पारदर्शितामा गम्भीर रूपमा लागेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा भएको महालेखा परीक्षकको कार्यालयको काम बारेको छलफलमा उहाँले राज्यका सबै अङ्गले जनताको विश्वास आर्जन गर्ने गरी काम गर्नुपर्ने बताउनु भएको छ। यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनौपचारिक क्षेत्रमा श्रमिकको सुरक्षा अब ब्रेक थ्रु हुने बताउनु भएको छ। कृषि, निर्माण, यातायात तथा घरेलु श्रमिकले हात पाखुरा चल्दासम्म श्रम गर्ने र शारीरिक अशक्तता भएको खण्डमा आँसु चुहाउँदै रित्तो हात घर फर्किनु पर्ने नियतिको अन्त्य हुने बताउनु भएको छ। बुधबार अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिलाई सामाजिक सुरक्षा कोषमा समेट्ने अभियान सुरु गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेल र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेता केपी शर्मा ओली बीच संसदको अवरोधका बारेमा छलफल भएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो बुधबार भएको भेटमा संसदको गतिरोधबारे छलफल भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभएको छ। राष्ट्रपति पौडेलले संसदको गतिरोध खुलाउन चासो दिँदै एमाले अध्यक्ष ओलीसँग छलफल गर्नुभएको हो। राष्ट्रपतिको आमन्त्रणमा ओली शीतल निवास पुग्नु भएको हो। भेटमा राष्ट्रपति पौडेलले लामो समय संसद चल्न नसक्दा नागरिकमा निराश बढ्ने र संसद प्रति नै नागरिकमा नकारात्मक प्रभाव पर्ने भएकाले संसदको गतिरोध अन्त्य गर्न ध्यान आकर्षण गराउनु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता पक्षले जबरजस्ती संसद अवरुद्ध पारेर राखेको बताउनु भएको छ। उहाँले सत्ता पक्षले नै संसदको अवरोध खुलाउनु पर्ने बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग छलफलपछि अध्यक्ष ओलीले भेटमा राष्ट्रपति पौडेलले संसदमा रहेको गतिरोध अन्त्य गर्नु राम्रो हुने भनेको बताउनु भएको छ। संसदको गतिरोध खुलाउने विषयमा छलफल गर्न राष्ट्रपति पौडेलले छलफलका लागि बोलाएपछि ओली शीतल निवास पुग्नु भएको थियो। राष्ट्रपति पौडेल र ओली बीच करिब 1 घण्टा छलफल भएको थियो।
नेपालका लागि चिनिया राजदूत छन सोङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने लगायतका नेताहरूलाई भेट्नु भएको छ। बुधबार राजदूत छनले रासोपा कार्यालय वनस्थली पुगेर सभापति लामिछाने लगायतका नेतालाई भेट्नु भएको हो। भेटमा नेपाल र चीनका आपसी चासोका विषयहरू छलफल भएको रासोपाले जनाएको छ। त्यस्तै उत्तरी सीमा क्षेत्रमा देखिएका समस्या समाधानका लागि पहल गर्ने पनि राजदूत छनले प्रतिबद्धता गरेको रासोपाको भनाइ रहेको छ। भेटमा सभापति लामिछानेले रासोपा एक चीन नीति प्रति अडिग रहेको बताउनु भएको थियो। नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भ्रष्टाचार मुद्दामा कसैलाई पनि नछाड्ने सरकारको नीति रहेको बताउनु भएको छ। प्रेस सेन्टर नेपाल दाङले बुधबार घोराईमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले सरकारले भ्रष्टाचारका मुद्दालाई छिट्टै टुङ्ग्याउने बताउनु भएको हो। नक्कली भुटानी शरणार्थी, ललिता निवास र सुन प्रकरणका विषयमा सरकारले अनुसन्धान जारी राखेको जानकारी दिँदै शर्माले दोषीलाई कारबाही हुने दावी गर्नुभएको छ। सरकार गठन भएदेखि नै सुशासन र सेवा प्रवाहका विषयमा सरकारले ध्यान दिएको उहाँले बताउनुभयो। शर्माले मुलुक न्याय र समृद्धिका पक्षमा अगाडि बढेको बताउँदै दोषी जो कोही भए पनि नछुट्ने बताउनु भएको छ। भ्रष्टाचारका मुद्दामा संचार माध्यमले उठाएका यस्ता घटना छानबिन गर्न सरकारलाई सघाउ नै पुगेको उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका नेता एवं सांसद प्रदीप पौडेलले सुनकाण्ड छानबिन गर्न साझा सहमति भए पनि प्रक्रियामा कुरा नमिलेको बताउनु भएको छ। संसद अवरोध गरिरहने हर जसले गरे पनि गलत हो। संसद बन्द गर्न पाउने कुरा नियमावली विनियममा कतै छैन। एमाले यसरी प्रस्तुत हुनु स्वाभाविक होइन। भारी बोकेका भेटिए, बोकाउने भेटिएका छैनन्। सुनकाण्डको मुद्दागत आधारमा छानबिन गर्नुपर्ने भनेर सबैले भनिरहेका छन्। छानबिनमा कसैको विमति छैन, प्रक्रियाको कुरा मात्रै नमिलेको हो। नेपाली रेडियो नेटवर्क NRN को कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग उहाँको यस्तो भनाई रहेको छ। ब्रेकसुभित्र राखेर भएको सुन तस्करी प्रकरणमा थप 4 जना पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 4 जना चिनिया नागरिकलाई पक्राउ गरेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता कुबेर कडायतले जानकारी दिनुभएको छ। उनीहरूलाई हिजो म्याद थप गरिएको छ। उहाँले भन्नुभयो, सुन तस्करी र संगठित अपराध कसुरमा यसअघि 17 जना पक्राउ परिसकेका छन्। राजस्व अनुसन्धान विभागले सुरुमा अनुसन्धान गरेको यो प्रकरणमा पछि सीआईबीलाई जिम्मा दिएको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपाल विकास क्रममै रहेकाले देशमा धेरै कुरा गर्न बाँकी रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री डाक्टर महतले देश विकास क्रममै रहेकाले अवसर छैन भनेर आत्तिहाल्नु पर्ने अवस्था नरहेको बताउनु भएको छ। मन्त्री महतले विदेश जाने बित्तिकै सबै कुरा प्राप्त हुन्छ भन्ने मानसिकताबाट नेपाली युवाहरू मुक्त हुनुपर्ने बताउनु भएको छ। उहाँले यहाँ अवसर अथाह छ, त्यसको उपयोग गर्नुपर्छ, त्यसको खोजीमा आजका हाम्रा युवा लाग्नुपर्ने उहाँको भनाई रहेको छ। अर्थमन्त्री महतले मुलुकको अर्थतन्त्र लयमा फर्किएको र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न सकारात्मक सोच राख्नुपर्ने बताउनु भएको छ। उहाँले विदेशमा आर्जित पुँजी र सिप नेपालमा प्रयोग गर्न जोड दिँदै अहिले पर्यटन क्षेत्र सुधार हुँदै गएको र सूचना प्रविधिका क्षेत्रमा पनि नेपालको राम्रो सम्भावना देखिन थालेको उहाँको भनाई रहेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले अहिले नेपालका लागि सत्ता चासोको विषय नभएको बताउनु भएको छ। धनगढीमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले जनताका पक्षमा कसरी काम गर्न सकिन्छ भनेर पार्टीले ध्यान केन्द्रित गरेको बताउनु भएको छ। प्रतिपक्षी एमाले विरुद्ध विचित्र मनोविज्ञान देखाउने गरिएको चर्चा गर्दै उहाँले भने पार्टी र नेतृत्व विरुद्ध चौतर्फी घेराबन्दी र आक्रमण गरिए पनि जनतालाई र राष्ट्रलाई केन्द्रमा राखेर एमाले अगाडि बढिरहेको बताउनु भएको छ। महासचिव पोखरेलले स्वार्थी तत्त्वले पार्टी विरुद्ध घेराबन्दी गरिरहेको भए पनि जनता एमालेको पक्षमा रहेको बताउनु भएको छ। भेलामा एमालेका केन्द्रीय सचिव एवं सुदूरपश्चिम इन्चार्ज छविलाल विश्वकर्मा, कैलाली इन्चार्ज गणेश ठगुनाए लगायतले पनि एमालेकै पक्षमा रहेको बताउनु भएको छ। गत मंसिर 4 मा भएको प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनमा मतदान तथा मतगणनामा धाँधली भएको भन्दै सर्वोच्च अदालतमा परेको रिटमाथि हिजो सुनवाई भएन। दोहोऱ्याई मतगणना गरी पाऊ भन्ने सर्वोच्चमा 16वटा रिट निवेदन परेका थिए। रिटको पेशी कामु प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको नेतृत्वमा गठित संवैधानिक इजलासमा तोकिए पनि हेर्न नभ्याइने सूचीमा राखिएको सर्वोच्च अदालत प्रशासनले जनाएको छ।
राष्ट्रिय खेलकुद परिषद राखेप कर्मचारी आन्दोलित भएका छन्। बढुवा प्रक्रिया रोकिएको भन्दै सुरु गरेको पहिलो चरणको आन्दोलन अन्तर्गत उनीहरूले बुधबार कालोपट्टि बाँधी पेन डाउन गरी विरोध गरेका छन्। कर्मचारीहरूले त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदमा शुक्रबार उपत्यकामा रहेको कर्मचारीहरूको सभा गर्दै आन्दोलन सुरु गरेका हुन्। बढुवा प्रक्रियामा युवा तथा खेलकुद मन्त्रालयले अवरोध पुर्याइरहेको राखेपका कर्मचारीहरूले आरोप लगाएका छन्। राष्ट्रिय खेलकुद परिषद कर्मचारी संघको नेतृत्वमा शुक्रबारदेखि आन्दोलन सुरु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सामाजिक र धार्मिक सद्भाव बिथोल्ने गतिविधि बढिरहेको भन्दै आपत्ति जनाउनु भएको छ। बुधबार राप्रपा प्रवक्ता तथा संचार विभाग प्रमुख मोहन श्रेष्ठले धार्मिक सद्भाव बिथोल्ने गरी भइरहेका संविधान विपरीतका गतिविधि प्रति आपत्ति जनाउँदै छानबिन गर्न माग गर्नुभएको हो। बुधबार सामाजिक सञ्जाल मार्फत उहाँले स्वइच्छाले धर्म परिवर्तन र मान्यता बदल्न सकिने भए पनि अर्को धर्मलाई घृणा गर्ने, जबरजस्ती धर्म परिवर्तन गर्ने गराउने, सामाजिक सद्भाव खलबलाउने, द्वन्द्व निम्त्याउने र द्वन्द्वका लागि उक्साउने गतिविधि गर्न नपाइने भन्दै यस्ता संविधान विपरीतका गतिविधिमाथि छानबिन गर्न माग गर्नुभएको छ। कर्णालीमा हवाई उडान नियमित गरिदिन कर्णाली प्रदेश सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणसँग गुहार मागेको छ। प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले प्राधिकरणलाई पत्र लेख्दै कर्णालीमा नियमित उडानका लागि आग्रह गरेको हो। साउन 12 गते प्राधिकरणले हवाई दुर्घटनाको जोखिमलाई न्यूनीकरण गर्ने भन्दै विशेष गरी दुर्गमका विमानस्थलमा दिउँसो 12:30 बजेपछि व्यावसायिक चार्टर उडान गर्न नपाइने नियम लागू गरेको थियो। कर्णाली प्रदेशका अधिकांश हिमाली तथा पहाडी दुर्गम जिल्लामा भरपर्दो सडक सञ्चालनमा छैन। वर्षातको समयमा सडक अवरुद्ध भइरहने तथा यातायातको प्रमुख साधन हवाई उडान मात्रै हो। प्राधिकरणको उक्त निर्णयले कर्णालीमा अत्यावश्यक अथवा आकस्मिक खाद्यान्न ढुवानी, स्वास्थ्य सेवा प्रवाह, प्राकृतिक प्रकोपबाट पीडित नागरिकको उद्धार प्रभावित भएको छ। प्रदेशमा पर्यटन व्यवसायमा समेत प्रतिकूल प्रभाव परेको छ। वैदेशिक रोजगार विभागले दुई मेन पावर कम्पनीलाई कारबाही गरेको छ। विभागले म्यापिटल रिक्वायरमेन्ट सर्भिस र इगल मेन पावर कन्सल्टेन्सीलाई 4 लाख रुपैयाँ जरिवाना गराएको छ। विभागले रिक्वायरमेन्ट सर्भिस र 2 लाख रुपैयाँको दरले जरिवाना गरेको हो। यी मेन पावरले विभागबाट स्वीकृति बिना अवैध रूपमा फेसबुकबाट विज्ञापन गर्दै पासपोर्ट संकलन गरेको बताइएको छ। वैदेशिक रोजगारीमा जानेहरूलाई सामाजिक सञ्जालमा प्रसारण हुने भ्रमपूर्ण विज्ञापनमा विश्वास नगर्न पनि विभागले अनुरोध गरेको छ। यस वर्ष मनसुन सुरु भएपछिको 2 महिनामा मनसुन जन्य विपदका घटनामा परी 48 जनाको मृत्यु भएको छ। यस वर्ष मनसुन जेठ 31 गतेबाट सुरु भएको थियो। 2080 जेठ 31 गतेदेखि असार 30 गतेसम्मको अवधिमा भएको मनसुन जन्य विपदका घटनामा परी 29 जना बेपत्ता भएको गृह मन्त्रालयको विपद पूर्व तयारी तथा प्रतिकार्य शाखाले जनाएको छ। शाखाको विवरण अनुसार पछिल्लो 2 महिनामा मनसुन जन्य विपदका घटनामा परी 60 जना घाइते भएका छन्। ती घटनाले 190 घर पूर्ण क्षति र 696 घरमा आंशिक क्षति गरेको छ। मुस्ताङको बाढीग्रस्त क्षेत्र बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीमा 4 दिनदेखि विद्युत अवरुद्ध भएको छ। विद्युत अवरुद्ध हुँदा स्थानीय अन्धकारमा रात बिताउन बाध्य भएका छन्। आइतबार राति आएको बाढीले खोला किनारमा रहेका दर्जन बढी पोल बगाउँदा विद्युत अवरुद्ध भएको हो। बाढीले विद्युतका पोलसँगै तार पनि बगाएकाले विद्युत सञ्चालनका लागि पोल र तार मर्मतको काम भइरहेको प्रमुख जिल्ला अधिकारी अनुप केसीले जानकारी दिनुभएको छ। राष्ट्रिय मानव अधिकार आयोगले डेंगू नियन्त्रणलाई प्राथमिकतामा राखेर काम गर्न सरकारले ध्यान आकर्षण गराएको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले बुधबार विज्ञप्ति जारी गर्दै डेंगीको संक्रमण बढ्दै जाँदा महामारीको रूप लिन सक्ने भन्दै त्यसतर्फ सचेत गराउनु भएको हो। आयोगले डेंगीको संक्रमण बढ्दै जाँदा पछिल्लो एक महिनामा मात्रै संक्रमितको संख्या 12,000 नागिसकेको र 8 जनाको ज्यान समेत गइसकेको भन्दै त्यसतर्फ सरकारले ध्यान आकर्षण गराएको हो। सार्वजनिक गाडीको भाडा बढेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै यातायात व्यवस्था विभागले अन्तर प्रदेश सार्वजनिक यातायातमा यात्रुवाहक र मालवाहक गाडीमा भाडा दर बढाएको हो। सरकारले तोकेको नयाँ भाडा दर अनुसार अब यात्रुवाहक गाडीको भाडा 4.70% ले बढेको छ। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक गाडीको भाडा 6.15% ले र तराईको बाटोमा सञ्चालन हुने मालवाहक गाडीको भाडा 6.83 प्रतिशतले बढेको हो। बढेको भाडा दर हिजैदेखि लागू भएको छ। विभागका अनुसार यो भाडा दुई वा दुई भन्दा बढी प्रदेश अथवा राष्ट्रिय स्तरमा सञ्चालन हुने सार्वजनिक गाडीमा मात्र लागू हुने भएको छ। चितवनको टिकौली जंगलमा अक्सफोर्ड कलेजको बसले सब बोकेको गाडी, केही मोटरसाइकल र स्कुटरलाई ठक्कर दिँदा 20 जना घाइते भएका छन्। घाइते मध्ये 7 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। भरतपुर 9 टिकौली जंगलमा भरतपुरबाट टाँडीतर्फ जाँदै गरेको ना 1 क 6131 नम्बरको अक्सफोर्ड कलेजको बसले विपरीत दिशाबाट आउँदै गरेको ना 2 च 8446 नम्बरको सब बोकी देवघाटतर्फ जाँदै गरेको बोलेरोलाई ठक्कर दिएको थियो। सो क्रममा 4वटा मोटरसाइकल र 3वटा स्कुटर एक आपसमा ठक्कर खाएका थिए। दुर्घटनापछि घाइतेलाई भरतपुरको विभिन्न अस्पतालमा उपचारका लागि लगिएको छ भने बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी रामेश्वर कार्कीले जानकारी दिनुभएको छ। रूपन्देहीको तिलोत्तमाकी 26 वर्षीय पुष्पा टण्डनको मृत्युको अनुसन्धानका लागि प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। घटनाको पाँचौं दिन प्रहरीले पुष्पाका छिमेकी रञ्जित भूषाल र उनकी पत्नी लक्ष्मी पोखरेल भूषाल सहित 4 जनालाई पक्राउ गरेको हो। पुष्पाका आफन्तले उनीहरू विरुद्ध प्रहरीमा आत्महत्या दुरुत्साहन मुद्दामा किटानी जाहेरी दिएका थिए। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक दानबहादुर थापाले किटानी जाहेरीका आधारमा आवश्यक अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरिएको बताउनु भएको छ। पक्राउ परेका अन्य 2 जनाको नाम भने प्रहरीले खुलाएको छैन। सरकारले भारतसँग 1,55,000 टन खाद्यान्न माग गर्दै पत्राचार गरेको छ। भारतको निर्यात प्रतिबन्धको नीतिका कारण नेपाली बजारमा आपूर्ति प्रभावित हुन सक्ने भन्दै सरकारले धान, चामल र चिनी खरिदका लागि भारत सरकारलाई पत्राचार गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले 1 लाख टन चामल, 50,000 टन चिनी र 5,000 टन धान नेपालमा आपूर्ति गरिदिन भारतलाई पत्राचार गरेको बताउनु भएको छ। परराष्ट्र मन्त्रालय मार्फत भारतीय राजदूतलाई लेखेको पत्र मंगलबार पुगेको तर त्यसबारे औपचारिक जवाफ नआइसकेको मन्त्रालयकी प्रवक्ता राधिका अर्यालले जानकारी दिनुभएको छ। हस्त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।